अब अहिले चाहिँ यो अर्थतन्त्रलाई रूपान्तरण गर्न हामी दोस्रो चरणको आर्थिक सुधारमा केन्द्रित हुनु आवश्यक छ। यसका लागि ध्यान दिनुपर्ने विषयहरू संक्षेपमा राख्न चाहन्छु। साथै सरकारले आगामी आर्थिक वर्षको आर्थिक यो वार्षिक बजेट निर्माण गरिरहेको अवस्थामा पनि बजेटले ध्यान दिनुपर्ने कुराहरू पनि केही कुराहरू ब्रिफली राख्न चाहन्छु। मुलुकको उद्योग, स्वदेशमै उत्पादन, रोजगारी सृजना, आयात प्रतिस्थापन, अर्थव्यवस्थामा सुधार जस्ता प्रमुख आर्थिक विषयहरूमा कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरी लगानीकर्तालाई विश्वासमा लिनुपर्छ। यो प्रेडिक्टेबिलिटी र लङ टर्म एउटा जुन भिजिबिलिटीको कुराहरू छ त्यो एकदमै महत्त्वपूर्ण रूपमा हामीले त्यसलाई अगाडि लिएर जानुपर्छ। तयारी वस्तुमा लागेको भन्सार भन्दा सो वस्तु उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थमा लाग्ने भन्सार दर कम्तीमा एक तह हुनुपर्ने कानुनी व्यवस्था को पूर्ण रूपमा पालना गर्नुपर्छ। साथै परिसङ्घ र उद्योगहरूको माग अनुसार यस्तो फरक कम्तीमा 2 तहको अथवा 10% को हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सुझाव रहिआएको छ। त्यो हुँदाखेरि एउटा स्वदेशी उद्योगहरूको प्रवर्धनमा यसले चाहिँ सहयोगी भूमिका निर्वाह गर्छ जस्तो लाग्छ। सुशासन र डिजिटल प्रवाह को प्रणालीको सन्दर्भमा सम्पूर्ण सार्वजनिक सेवा प्रवाह तथा प्रक्रियालाई अनलाइन प्रणालीबाट हुने गरी सार्वजनिक सेवालाई फेसलेस, पेपरलेस र कन्ट्याक्टलेस बनाउनुपर्छ। यो हाम्रो वाचापत्रमा पनि आइसकेको कुरा हो। विद्युतीय एकद्वार सेवा प्रणालीको सन्दर्भमा उद्योगहरूलाई सरल तथा सहज सेवा सुविधा उपलब्ध गराउन विद्युतीय माध्यममा एक आधारित एकद्वार प्रणाली, यो चाहिँ online single window one door प्रणाली चाहिँ निर्माण गर्नुपर्छ। यसरी निर्माण भएको प्रणाली एकद्वार प्रणाली आवश्यक पर्ने सम्पूर्ण सरकारी निकायहरू, प्रदेश र स्थानीय तहमा समेत चाहिँ यो लागू गरिनुपर्छ। दोस्रो चरणको आर्थिक सुधारका लागि कर प्रणालीमा व्यापक सुधार गर्नु आवश्यक छ। नेपालमा विद्यमान अनेक थरीका रङ्गीचङ्गी करहरूलाई एकीकृत गर्दै सीमित प्रकारका करहरू मात्र रहने व्यवस्था कायम गरिनुपर्दछ। कर असुल गर्ने व्यवस्थालाई एकीकृत गर्दै एकै स्थानबाट सबै कर सङ्कलन गर्ने र राज्यले विभिन्न तह वा निकायमा बाँडफाँड तथा वितरण गर्ने प्रणालीको विकास गर्नुपर्छ। अर्को एउटा अनअथराइज ट्रेडको एउटा इम्पोर्टेन्ट इस्यु छ। चोरी पैठारीले स्वदेशी वस्तु उद्योगहरूलाई निकै मर्कामा पारिरहेको र यसबाट सरकारले समेत राजस्व गुमाइरहेको अवस्थामा यसलाई सम्बद्ध सबै निकायहरूले मिलेर नियन्त्रण गर्न आवश्यक छ। यसका लागि अनधिकृत आयात तथा भन्सार राजस्व विचलनलाई नियन्त्रण गर्न स्पष्ट कार्यादेश र जिम्मेवारी सहित अन्तर सरकारी समन्वयलाई प्रभावकारी बनाइनुपर्छ। चोरी पैठारी नियन्त्रणका लागि नेपाल सरकारले जिम्मेवार बनाएका सुरक्षा निकाय, आन्तरिक राजस्व विभाग, राष्ट्रिय अनुसन्धान विभाग लगायतका निकायहरूलाई जिम्मेवारी अनुसार जवाफदेही बनाइनु पर्दछ। दोस्रो चरणको आर्थिक सुधारलाई केन्द्रित गरी पुराना एवं असान्दर्भिक कानुनहरूको खारेजी, सुधार तथा नयाँ कानुनहरूको निर्माण गरिनुपर्दछ। एउटा चाहिँ यो लिगल रिफर्म असाध्यै महत्त्वपूर्ण छ। नेपाल उद्योग परिसङ्घले समृद्ध अर्थतन्त्रको आधारका लागि कानुनमा सुधार गरिनुपर्ने विषय उठान गर्दै आइरहेको छ। नेपाल सरकारले विभिन्न समयमा कतिपय कानुनहरूमा सुधार गर्दै आए पनि अझै कतिपय विद्यमान कानुनहरूमा व्यापक सुधार गर्न बाँकी रहेको छ। परिसङ्घले सुझाए अनुसार त्यस्ता कानुनहरूमा सुधार हुनुपर्दछ। त्यस्तै कतिपय कानुनहरू खारेज गर्नुपर्ने छन् भने कतिपय नयाँ कानुनहरू बनाउनु पर्ने आवश्यकता रहेको छ। नयाँ कानुन बनाउनु पर्ने प्रमुख कानुनहरूमा यो अग्रिम जमानत सम्बन्धी कानुनी व्यवस्था, भुक्तानी सुरक्षण सम्बन्धी कानुन, बौद्धिक सम्पत्ति सम्बन्धी एकीकृत कानुन लगायतका कानुनहरू छन्। नेपालको विद्यमान कानुनहरूमा व्यवसायहरूलाई पहिले थुन्ने, त्यस पश्चात सुन्ने अभ्यास आइरहेको छ। सामान्य आर्थिक कसुरमा समेत थुनामा राख्ने प्रावधानहरूले उद्योगिक व्यवसायहरूमा त्रासको वातावरण रहिरहने र खुलेर लगानी विस्तार गर्न अवरोध रहने व्यवस्था विद्यमान छ। परिसङ्घले व्यवसाय तथा वाणिज्यसँग सम्बन्धित कानुन अन्तर्गत फौजदारी दायित्व सृजना हुने गरी व्यवस्था गरिएको विभिन्न कानुनी प्रावधानहरूमा परिमार्जन गरी त्यस्ता प्रावधानहरूमा देवानी दायित्व सृजना हुने गरी परिमार्जन गरिनुपर्छ भन्ने विषय उठान गर्दै आइरहेको छ। सोही अनुसार त्यस्ता व्यवस्थालाई परिमार्जन गरी आर्थिक कसुरमा आर्थिक जरिवाना मात्र लगाउने व्यवस्था कायम गर्नुपर्दछ भन्ने सीएनआई निजी क्षेत्रको सीएनआईको मान्यता रहेको छ।